कार्यक्रम शब्द संगममा स्वागत छ, जहाँ शब्दहरू केवल लेखाइ मात्र होइन, भावना बन्छन्, विचार बन्छन् र कहिलेकाहीँ समाजको ऐना पनि। म कार्यक्रम प्रस्तोता अलिसा चौलागाई र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नवगायन तथा नव आख्यानकार भेषराज सापकोटा। गायन र सङ्गीतमा मात्र निर्भर नभएर कविताको क्षेत्रमा पनि पाइला चाल्नुभएका भेषराज सापकोटा को जीवन को यात्रा, अनुभूति र सोचको बारेमा आज हामी कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
सङ्गीत र साहित्य यी दुवै सृजनाका एक शक्तिशाली माध्यम हुन्। अब हजुरको जीवन यात्रामा यी दुई मध्ये सबैभन्दा पहिला ढोका खोल्ने माध्यम कुन थियो?
मेरो मेन त सङ्गीत नै हो होइन। मैले खासमा चाहिँ म म्युजिकमै केही गर्छु भनेर अगाडि आएको, पहिलेदेखि नै गीत गाउँथेँ र साहित्य चाहिँ पछिबाट जन्मिएको विधा हो। त्यो चाहिँ मेरो आफ्नो समय, परिस्थिति, विविध कुराको कारणले जन्मिएको एउटा चाहिँ विषय हो साहित्य चाहिँ। मेन त मेरो सङ्गीत नै हो स्टार्टिङ चाहिँ।
सङ्गीत भन्दै गर्दा हजुरले कति उमेरदेखि हजुरले चाहिँ सङ्गीत यात्रा सुरु गर्नुभयो? सानैदेखि सङ्गीतमा रुचि राख्नुहुन्थ्यो कि कस्तो के छ?
र यस्तो म स्कुल पढ्दादेखि नै गीत गाउँथेँ, स्कुलको प्रोग्रामहरूमा गीत गाउँथेँ होइन, सानैदेखि नै। त्यस पछाडि इन्ट्रेस्ट बढ्दै गयो। म गीत जति गीत गाएँ, स्टेज पर्फर्मेन्सहरू दिएँ, त्यस पछाडि हौसला पनि आयो। त्यसपछि इन्ट्रेस्ट बढ्दै गइसके पछाडि चाहिँ मेरो भविष्य यसमै छ भन्ने खालको चाहिँ आफूलाई लाग्यो होइन। त्यो मान्छेले, समाजले होइन त्यो चाहिँ सोच्दैन सङ्गीतमा त त्यस्तो भविष्य छैन होला भन्ने मान्यता हुन्छ। तर मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ सङ्गीतमा छ, मलाई मेन कुरा आत्मसन्तुष्टि छ र सेकेन्ड कुरा छ त्यो आफूले मेहनत गरिसके पछाडि यसमा पनि त अवसर छ भन्ने हिसाबले चाहिँ मैले गीत गाउँदै जाँदाखेरि चाहिँ अनि मैले सङ्गीत पनि सिकेँ। क्लासिकल म्युजिक मैले सुभाष चन्द्र जोशी गुरुकोमा स्टार्ट गरेँ। त्यस पछाडि आजसम्म निरन्तर मेरो अभ्यास भइरहेछ।
त्यसै गरी साहित्यतिरको रुचि चाहिँ हजुरको केले गर्दाखेरि सुरु भयो?
अब साहित्य चाहिँ यसको मेरो ठ्याक्कै म्युजिक जस्तो साहित्यको कुनै क्लास पनि मैले गरेको छैन होइन। साहित्य भनेको चाहिँ क्लास भन्दा पनि र सिकाइ भन्दा पनि एउटा अवस्था, परिस्थिति होइन, व्यवहारको कारणहरूले पनि साहित्य जन्मिन्छ जस्तो मेरो आफ्नो अनुभवमा चाहिँ त्यो लाग्छ मलाई। अब मैले चाहिँ अब स्कुलमै हुँदाखेरि पनि अब म कविताहरू लेख्थेँ पहिला। अनि कविताहरू लेखिसकेपछि चाहिँ स्कुल एक दिन एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि मेरो कविता मैले लेख्थेँ अनि त्यसपछि स्कुलबाट एक दिन मलाई चाहिँ कम्पिटिसनमा लानुभयो, इन्टर स्कुल कम्पिटिसन। अनि त्यति बेला चाहिँ अब फर्स्ट मेरो ट्राई नै मैले चाहिँ त्यहाँ फर्स्ट पोजिसन मेरो आयो। त्यस पछाडि चाहिँ हो मैले लेख्न सक्ने रहेछु, मसँग क्षमता रहेछ भन्ने जस्तो लागिसके पछाडि चाहिँ मैले कन्टिन्यू गरेँ। अनि एससी दिइसके पछाडि चाहिँ अब 3 महिनाको ग्याप थियो। अब के गरेँ त 3 महिनामा चाहिँ होइन, के गर्दा चाहिँ मलाई सजिलो हुन्छ भन्दाखेरि मैले क्रिएटिभिटी गर्ने सोचेँ। अब त्यति बेला अनेक अरू अरू कोर्सहरू लिन पनि मिल्थ्यो होइन, पढाइसकेपछि अब 3 महिनामा चाहिँ अरू एक्स्ट्रा चाहिँ तयारी पनि गर्न मिल्थ्यो। तर मैले चाहिँ होइन, म चाहिँ आफ्नो क्रिएटिभिटी नै देखाउँछु, मलाई किन त्यसमा आत्मसन्तुष्टि पनि छ होइन। त्यो भनेर चाहिँ मैले अनि एउटा यसो के विचार गरेँ भन्दाखेरि एउटा किताब लेख्छु, त्यो जे पनि बन्न सक्छ, त्यो जीवन कथा पनि बन्न सक्छ, आत्मआख्यान पनि बन्न सक्छ र उपन्यास पनि बन्न सक्छ, जे पनि बन्न सक्छ भनेर त्यो मैले स्टार्टिङ लेख्न बसेँ। अहिले रिसर्च पहिलेदेखि नै गरेको थिएँ, म सानैदेखि किताबहरू पढ्थेँ। अनि त्यो किताबहरू पढेको अनुभवले चाहिँ मैले एउटा किताब लेख्न बसेँ र त्यो के बन्छ मलाई थाहा थिएन होइन। त्यो लेख्दै जाँदा लेख्दै जाँदा अब त्यो मैले सकेँ, लगभग 100 पेजको भइसके पछाडि मैले स्टप गरेँ। अनि त्यस पछाडि चाहिँ त्यस्तै जानकार मान्छेलाई, विज्ञ मान्छेलाई, हाम्रो नारायण नेपाल सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि मैले देखाएँ, यो सर यो के बन्यो त, यो चाहिँ हजुरले प्रुफ रिडिङ गरिदिनुहोस् भने। त्यस पछाडि उहाँले पढ्नुभयो। त्यो भइसके पछाडि चाहिँ त्यो टिपिकल उपन्यास पनि बनेन, त्यो ठ्याक्कै आत्माख्यान पनि बनेन होइन। र त्यो दुइटाको चाहिँ मर्ज एउटा त्यो कम्बिनेसन भयो, मिक्स भयो, त्यो चाहिँ आत्माख्यान प्लस उपन्यास र कारुणिक उपन्यास भएर त्यो चाहिँ मैले लगभग लेखेको 3-4 महिना पछाडि चाहिँ त्यसलाई चाहिँ प्रकाशन मैले गरेँ, बजारमा ल्याएँ र त्यो चाहिँ आयो होइन। र धेरै पाठकले पढ्नुभयो। मैले त्यो एकदमै हाइलाइट बढी गरिनँ, सीमित सर्टेन पाठकले पढेर त्यसमा मलाई आत्मसन्तुष्टि छ।
ठिक छ। अनि हजुरले यो आत्माख्यान जीवनको यात्रा भन्ने जीवनको कथा, सरी, जीवनको कथा भित्र चाहिँ के कस्तो कुराहरू समेट्नु भएको छ त हाम्रो दर्शकलाई पनि एकचोटि सुनाइदिनुहोस् न।
जीवनको कथा, यो चाहिँ कस्तो भयो भन्दाखेरि मैले मेरो स्टार्टिङमा चाहिँ लगभग च्याप्टर 1 तिर चाहिँ मेरो आफ्नै बारेमा छ, मेरो स्ट्रगल, मेरो चाहिँ भनौँ न मेरो एउटा उत्पत्ति कसरी भयो, एउटा मान्छे पनि होइन, मान्छेको चाहिँ जब जन्मिसके पछाडि जन्मिन्छ, त्यस पछाडि उसको हुर्किने फेजहरूको बारेमा होइन, म कसरी कहाँ जन्मेँ, कुन अवस्थामा जन्मेँ र कुन अवस्थामा चाहिँ म पाइला चाल्दै आएँ भन्ने कुराहरूलाई चाहिँ मैले सर लेखेको छु। त्यस पछाडि चाहिँ अब आफ्नै लाइफमा स्ट्रगल गर्दा गर्दै भेटेको मान्छेहरू, आफ्नो फ्यामिलीको बारेमा त्यसरी मैले गरेको छु। त्यो फ्यामिलीको बारेमा भन्दा पनि त्यसलाई चाहिँ स्ट्रगल कस्तो थियो, मेरो फ्यामिलीको स्ट्रगल कस्तो थियो, मेरो आफ्नो स्ट्रगल कस्तो थियो, मेरो गाउँको जीवन कस्तो थियो होइन, त्यो एउटा समाज कस्तो थियो, परिवेश कस्तो थियो भन्ने कुराहरू लेखेँ। अनि त्यस्तै अब म आफूलाई चाहिँ लाइफमा होइन आफूलाई हेल्प गर्ने मान्छेहरूको बारेमा अनि संस्थाको बारेमा होइन, कुन संस्थाबाट चाहिँ म अगाडि ग्रो भएँ त्यो संस्थाहरूको बारेमा त्यसरी त्यो मैले त्यो लेखाएको छु। र अरू चाहिँ मेरो सोसाइटीको बारेमा, समाजको बारेमा पनि, समाजको राम्रो कुरा नराम्रो कुरा, अब एजुकेसनको बारेमा आफूले पढिरहेको एजुकेसनको त्यो सिस्टम कस्तो छ भन्ने कुरा आफ्नो भ्यूबाट होइन, त्यो अब जति मैले लेखा जति कुरा सबै राइट पनि नहुन सक्छ, तर मेरो आफ्नो पर्सपेक्सनमा चाहिँ कस्तो छ त एजुकेसन भन्ने कुराहरू त्यस्तै त्यसरी मिलाएर लेखेको छु। यो 100 पेजमा चाहिँ आफ्नो अनुभूतिहरू मैले पोखेको छु।
हजुर अहिले नयाँ साहित्यकार होइन, नवगायक पनि भन्न सकियो, युवा लेखक हुनुहुन्छ होइन। अनि यो भन्दै गर्दाखेरि चाहिँ कति अहिलेको जेनेरेसनमा धेरै युवाहरूले चाहिँ पढ्ने बानी हटिरहेको होइन, पढेर के हुन्छ र भन्ने, अथवा चाहिँ सामाजिक सञ्जालबाट 15 सेकेन्ड 20 सेकेन्डको भिडियो हेर्ने एउटा माध्यम चाहिँ अगाडि बढिरहेको छ। यो कुरालाई चाहिँ हजुरले कसरी लिनुभएको छ? यसमा हजुरको विचार के छ?
यस्तो हो त, त्यो त आफ्नो आफ्नो इच्छाको कुरा पनि हुन्छ होइन। अब कसैलाई आफूलाई जहाँ जे चिजमा सन्तुष्टि मिल्छ मान्छेले त्यही चिज नै गर्ने हो भन्छु मेरो विचारमा। उनीहरूले गरिरहेको चिज पनि नराम्रो भन्न मिल्दैन, उनीहरू त्यसमै सन्तुष्टि छ भने उहाँहरूले त्यही नै गर्नुहुन्छ। अब मलाई केमा सन्तुष्टि छ, मैले पनि त्यो मिल्छ, मसँग पनि मोबाइल छ, माध्यम छ, सामाजिक सञ्जाल छ होइन, रिल्सहरू छन्, मजाले त्यसलाई हेरेर टाइम पास गरेर बस्न मैले पनि नमिल्ने होइन, मिल्छ। तर मेरो इन्ट्रेस्ट केमा छ, मलाई सन्तुष्टि केमा मिल्छ भनेदेखि म पहिलेदेखि किताब पढ्ने, मलाई किताब पढ्न मजा आउँछ। एउटा कुनामा बसेर किताब पढ्नु, त्यसपछि एउटा कुनामा बसेर चाहिँ लेख्न होइन, त्यो एउटा मलाई चाहिँ के हो हल्ला यताउता सामाजिक सञ्जाल होइन अनेक पनि त्यो पार्टी भोजभन्दा पनि मलाई मेन मेरो आफ्नो इन्ट्रेस्ट चाहिँ के भन्दाखेरि मलाई पढ्न मन लाग्छ, मलाई पढ्नमा म सन्तुष्टि पाउँछु। त्यो किताबको अक्षरहरूमा मलाई चाहिँ त्यो मेरो साथीहरू जस्तो लाग्छ मलाई होइन। त्यस पछाडि अब लेख्ने कुरामा पनि एउटा कुनामा बस्छु, मलाई लेखेरै बस्न मन, त्यसमा मलाई सन्तुष्टि छ। अब कुरा गर्नु सामाजिक सञ्जाल चलाउने, रिल्सहरू हेर्ने र अब यता किताब पढेर चाहिँ के पाइन्छ भन्ने मान्छेहरूले चाहिँ उहाँहरूको विचार यो सन्तुष्टि हो। त्यो सन्तुष्टि आफूलाई जेमा मिल्छ मान्छेले त्यो नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हजुरले साहित्य क्षेत्रमा पनि कलम पक्कै पनि अगाडि बढाइराख्नु भएको छ होइन। यता आख्यान उपन्यास मात्र नभएर हजुरको कलम चाहिँ कविता क्षेत्र, गजल क्षेत्रमा पनि अगाडि बढिरहेको छ होइन। अनि हाम्रो दर्शकलाई एउटा हजुरको मन छुने कुनै गजल सुनाइदिनुहुन्छ?
हुन्छ, म ट्राई गर्छु, त्यो पर्फेक्ट पनि नहुन सक्छ होइन।
हुन्छ, हजुर, होइन
अब कति चाहिँ अब अहिले साहित्य क्षेत्रमा यति अनुभवी मान्छेहरू हुनुहुन्छ होइन। म चाहिँ अझ बढी मैले गजलको कुरा गर्दा चाहिँ म प्रदीप रोजन सरको गजल अझ बढी मलाई मन पराउँछु। म उहाँको गजलहरू म सुन्छु, त्योबाट इन्सपायर भएर मैले नि के लेखेको छु। अब त्यो पर्फेक्ट पनि हुँदैन, म केमा सिक्दैछु, तर म चाहिँ पर्फेक्ट हो कहिले पनि भन्दिनँ, मान्छे कोही पर्फेक्ट पनि हुँदैन होइन।
होइन, त्यही कुराले गर्दाखेरि अहिले नयाँ जुन लेख्नलाई अगाडि बढिरहनु हुने युवाहरूलाई त त्यो कुराले एउटा इन्सपायर पनि हुनसक्छ नि त, हामी पनि लेख्न सक्छौँ है, गर्न सक्छौँ है भन्ने खालको। त्यसले गर्दाखेरि हजुरको एउटा कुनै गजल अथवा कृति हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
हुन्छ, एउटा मैले चाहिँ लगभग 1-2 महिना अगाडि एउटा लेखेँ, त्यो चाहिँ म आज हजुरहरूलाई सुनाउँछु होइन, म हेरेरै गर्छु है।
हुन्छ, हस्, हुन्छ।
यो यस प्रकार जान्छ। एक दिन छोडेर जान्छु अनि के भन्नु मेरो, एक दिन छोडेर जान्छु अनि के भन्नु मेरो, यो मेरो घर यो मेरो बारी भन्न पनि लाग्छ अप्ठ्यारो। उज्यालो मात्र खोज्न कहाँ पाइन्छ र जीवनमा, उज्यालो मात्र खोज्न कहाँ पाइन्छ र जीवनमा, दिनपछि रात आउँछ सहनै पर्छ अँधेरो, दिनपछि रात आउँछ सहनै पर्छ अँधेरो। गाग्री भरेर राख्नु है भन्दा गाग्री रित्तिएछ साथी, गाग्री भरेर राख्नु है भन्दा गाग्री रित्तिएछ साथी, कति सुख खोज्छौ आज त धाउन पँधेरो, कति सुख खोज्छौ आज त धाउन पँधेरो। यो सब चाकडी दुई दिनलाई मात्र सीमित छ, यो सब चाकडी दुई दिनलाई मात्र सीमित छ, सजिलो हुन अलिकति त खेप्नै पर्छ नि गाह्रो, सजिलो हुन अलिकति त खेप्नै पर्छ नि गाह्रो। एक दिन छोडेर जान्छु अनि के भन्नु मेरो, यो मेरो घर यो मेरो बारी भन्न पनि लाग्छ अप्ठ्यारो, यो मेरो घर यो मेरो बारी भन्न पनि लाग्छ अप्ठ्यारो। हस्, thank you.
वाह, कस्तो राम्रो। कविता, गीत वा रचनाको जन्म कसरी हुन्छ? पहिला शब्द आउँछन् कि भावना, के लाग्छ हजुरलाई?
मेरो विचारमा त पहिला भावनै आउँछ। पहिला हामीले जब केही कुरा फिल गर्छौँ होइन, मानौँ अब हामीलाई एकदम खुसी भइरहेछौँ हामी, त्यो त फिलिङ हो नि त पहिला होइन, त्यसमा त शब्द आइसकेको हुँदैन। जब हामी खुसी हुन्छौँ त्यस्तै खालको शब्दहरू त्यो भावना आइसके पछाडि जन्मिन्छन्। र अब कहिले हामी दुःखी भयौँ भने भनौँ न, कहिलेकाहीँ सधैँ सुख र दुःख भनेको त जीवनको चाहिँ एउटा सिक्काको दुई पाटा जस्तो आइरहन्छन्, त्यो त एकदम जीवनको पेरिफेरीमा घुमिरहन्छन् होइन।
हजुर।
अब त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ कस्तो पहिला भावना जन्मिन्छ, मलाई एकदम आज म खुसी छु भने म त्यही खालको शब्दहरू जन्मिन्छन् र म लेख्न बस्छु। र आज म एकदम दुःखी छु भने त्यही खालको शब्द जन्मिन्छन्, म लेख्न बस्छु। भनेको चाहिँ साहित्यमा, कवितामा, जे चिजमा पनि पहिला भावना जन्मिन्छ, त्यस पछाडि मात्र शब्द आउँछ मेरो विचारमा चाहिँ।
यदि हजुरले लेख्नुभएको आख्यान जीवनको कथालाई एक वाक्यमा परिभाषित गर्नुभयो भने हजुरले के भन्नुहुन्छ?
अब त्यो भने चाहिँ मेन कुरा मेरो आत्मसन्तुष्टि हो जीवनको कथा होइन। अब अरू कुरा चाहिँ जीवनमा मलाई साथ सहयोग गर्नुहुने व्यक्तित्वहरू, त्यस पछाडि संस्था, मेरो फ्यामिली होइन, सोसाइटी, सबै कुरा भएर चाहिँ मैले किताब लेख्न सकेँ होइन। केही कुरा नेगेटिभ भएर पनि मैले किताब लेख्न सकेँ, धेरै कुरा पोजिटिभ भएर पनि मैले किताब लेख्न सकेँ। समग्रमा भन्दाखेरि एउटा चाहिँ मेरो आत्मसन्तुष्टि र समग्र किताबमा समेटिएको चिजको चाहिँ एउटा उजागर गर्ने एउटा मेरो माध्यम चाहिँ जीवनको कथा हो।
जीवनको कथा। हजुरको साङ्गीतिक यात्रा को तर्फ लाग्दाखेरि चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई कुनै एउटा गीतले प्रतिनिधित्व गर्दा हजुरले कुन गीतलाई सङ्गीतलाई प्रतिनिधित्व गर्न चाहनुहुन्छ त?
अब यस्तो पहिला मैले अब गाउने त मेरो नर्मल्ली म आधुनिक गीतहरू नै गाउँथेँ होइन। अब अहिले मैले पछिल्लो समय मेरो चाहिँ लर्निङ सिकाइ भनेको चाहिँ मेरो क्लासिकल म्युजिक, शास्त्रीय सङ्गीत हो होइन। मैले चाहिँ लगभग 6-7 वर्षदेखि नै, मेरो उमेरको 6-7 वर्षदेखि नै मैले चाहिँ श्रद्धेय गुरु सुभाष चन्द्र जोशी सरसँग सङ्गीत सिकेँ। अनि त्यस पछाडि चाहिँ अब अहिलेको समयमा मलाई प्रतिनिधित्व गर्ने भनेको चाहिँ क्लासिकल म्युजिक नै हो।
श्रोतालाई कुनै एक गीत सिफारिस गर्नु पर्यो भने हजुरले कुन गीत सिफारिस गर्नुहुन्छ होला त?
मैले पहिला स्टार्टिङमा गाएको सङ चाहिँ भजन शिरोमणि श्रद्धेय भक्तराज आचार्यज्यूको हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीत मैले सुरु सुरुमा स्टार्टिङमा मैले गाएको सङ थियो। त्यो एउटा त्यसको चाहिँ के प्रसङ्ग छ भन्दाखेरि त्यो गीत चाहिँ म एकदम गाउँथेँ। अनि एक दिन हाम्रो सर हुनुहुन्थ्यो, म जुन स्कुलमा पढ्थेँ, हाम्रो प्रिन्सिपल सर प्रकाश नगरकोटी सरले त्यो भिडियो क्लिप लिएर उहाँले चाहिँ सामाजिक सञ्जालमा हालिदिनु भएको थियो। र त्यो उहाँसम्म जानको लागि हाम्रो अप्सरा म्याम, अप्सरा शिवकोटी म्यामसँग म काउन्सिलिङ बस्थेँ। त्यस्तै खालको त्यो किताबमा सबै छ, अब डिटेलली जान्न आज। त्यो बसेपछि उहाँले चाहिँ राम्रो गीत गाउनुहुन्छ, के सर सुनौ न भनेपछि उहाँले सुन्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँलाई मन परेर होइन उहाँले एउटा हौसलाको लागि त्यो क्लिप लिनुभयो। त्यस पछाडि त्यो क्लिप हालिदिनु भयो सामाजिक सञ्जालमा। अनि त्यस पछाडि त्यो क्लिप चाहिँ एकजना दाइले हेरेर अनि चाहिँ उहाँले चाहिँ मेरो गुरु सुभाष चन्द्र जोशी सरको उसमा उहाँले सिफारिस गरिदिनु भएको थियो। उहाँलाई यो भाइले चाहिँ राम्रो गाउँछ, उसलाई सिकाइदियो भनेर त्यो ठ्याक्क त्यस पछाडिदेखि चाहिँ मेरो चाहिँ लर्निङको यात्रा सुरु भएको थियो। त्यही गीत आज म थोरै गाउँछु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसोरी म भेटौँ म देखु उनीलाई, कसोरी म भेटौँ म देखु उनीलाई, बादा छिचोली अङ्गालु उनीलाई, बादा छिचोली अङ्गालु उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलौँ कसोरी भनौँ के उनीलाई, म बोलौँ कसोरी भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
कस्तो राम्रो, यो पक्कै पनि हाम्रो दर्शकले मन पराउनु भएको छ।
Thank you. यसमा अब भक्तराज आचार्यज्यू होइन, जो एउटा सङ्गीत क्षेत्रको एकदमै सिनियर व्यक्तित्व हुनुहुन्छ, उहाँले स्वर्गारोहण भइसकेको छ उहाँको भजन सेरोमनी, उहाँलाई एकदमै यही इन्टरभ्यू मार्फत रेस्पेक्ट गर्न पनि चाहन्छु, सम्झिन पनि चाहन्छु।
हजुरले गीतमा पनि त्यत्तिकै अगाडि बढिरहनु भएको छ, सङ्गीत क्षेत्रमा पनि, साहित्य क्षेत्रमा पनि। तर हजुरको विचारमा साहित्य र सङ्गीतमध्ये कुन एउटा यस्तो क्षेत्रबाट चाहिँ आफ्नो भावना विचार चाहिँ व्यक्त गर्न सजिलो हुन्छ जस्तो लाग्छ?
उस्तै हो, अब साहित्य र सङ्गीत भनेको लगभग उस्तै नै हो, त्यो दुईवटा कम्बिनेसन भएरै एउटा गीत बन्ने हो होइन। जस्तो अब एउटा गीत बन्नुको लागि शब्द चाहिन्छ सुरुमा, त्यस पछाडि त्यसको कम्पोज गरेर त्यसलाई एउटा सङ्गीत गरिन्छ होइन, त्यस पछाडि एरेन्ज गरिन्छ, मिक्सिङ मास्टरिङ गरिसकेपछि एउटा गीत बन्छ। भनेपछि त पहिला त्यो साहित्य जस्तो शब्द भनेको साहित्य भयो, यतापट्टि त्यो कम्पोजिसन भएपछि त्यो सङ्गीततिर आयो भने पछाडि दुइटै उस्तै नै हो मेरो विचारमा।
अब हजुरको जीवनको कथाको कुरा गर्दाखेरि चाहिँ यो पुस्तकमा समेटिएका अनुभव अथवा घटनाहरू मध्ये हजुरको मनको नजिक भएको चाहिँ कुन एउटा यस्तो कुनै पाटो छ, हजुरले अलिकति भनिदिनुहोस् न।
होइन, त्यहाँ चाहिँ अब कस्तो भन्दाखेरि मैले अघि नै भने, त्यहाँ चाहिँ मेरो स्ट्रगल छ होइन, अब त्यहाँ चाहिँ मेरो अभाव छ, त्यहाँनिर चाहिँ मैले अब त्यो स्ट्रगल र अभाव सहँदै सहँदै आइसके पछाडि केही जीवनमा पाएका केही उपहार व्यक्ति स्वरूप व्यक्तिहरू पनि छन् र आफ्नै परिवार पनि छ, समाज पनि छ। र अब मैले एउटा कुरा चाहिँ भन्नै पर्छ इन्टरभ्यूमा पनि, जस्तो अब जुन संस्था, जस्तो म चाहिँ स्पोन्सरमा पढेँ होइन, जुन संस्था CHI child international, जहाँ मैले पढेँ, जुन संस्थाको मातहतमा म पढेँ, जुन संस्थाको संरक्षणमा मैले पढेँ, त्यो संस्थालाई पनि समेटेको छु। र मेरो श्रद्धेय हजुरआमा जसले मलाई काठमाडौँ ल्याउनु भयो उहाँको बारेमा पनि समेटेको छु। र अब जस्तो माइलो ठुलबा भन्ने एउटा पात्र हुनुहुन्छ, उहाँलाई पनि समेटेको छु, जसले मलाई चाहिँ काठमाडौँमा आइसके पछाडि संरक्षकको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यस पछाडि अब स्कुलको कुरा गरेको छु, ग्रिन तारा चाइल्ड हेभन स्कुल जहाँ म पढेँ, जहाँ म आफूलाई चाहिँ शिक्षामा अगाडि बढाएँ, त्यो पनि समेटेको छु। र त्यहाँ भेटिनु भएको टिचरहरू जसले मलाई चाहिँ एकदमै भित्री मनबाट सहयोग गर्नुभयो, म विचलित हुँदा होइन, म चाहिँ डिप्रेस हुँदाखेरि उहाँहरूले मलाई चाहिँ एउटा एज अ काउन्सिलर भएर हाम्रो अप्सरा सेवाकोटी म्यामले त्यति बेला एकदम हेल्प गर्नुभयो, उहाँको बारेमा लेखेको छु। प्रकाश नगरकोटी सर जो ग्रिन तारा स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँको हेल्पको कुराहरू पनि मैले लेखेको छु। समग्रमा भन्दा विशेष गरी अब समाजको बारेमा, समाजको नेगेटिभ पोजिटिभ पोइन्टहरू एजुकेसनको बारेमा लेखेको छु। र अब त्यो संस्थाकै कुरा गर्दा जसले संस्था चाहिँ फर्म गर्नुभयो, फाउन्डरको बारेमा गरिमा क्यापुचुन, उहाँको बारेमा लेखेको छु। त्यो सबै कुराले नै अब सबै शब्द शब्दमा चाहिँ मेरो होइन आफ्नो अनुभव छ, शब्द शब्दमा मेरो चाहिँ फिल छ। त्यही भएर एउटा चिज पोइन्टलाई मात्रै भन्दा पनि मैले भित्र लेखेर सबै शब्दहरूलाई नै चाहिँ म विशेष नै मान्छु। बाँच्नु सर्वप्रथम। त्यस पछाडि अब कसैको दबाबमा डिसिजन नलिनु, के इच्छा लाग्छ, अब फ्यामिलीले डक्टर बन्नु यदि भन्नुहुन्छ भने डक्टरै बन्नु आवश्यक छैन, त उहाँलाई केमा आत्मसन्तुष्टि छ, उहाँलाई केमा चाहिँ इच्छा छ, त्यो गर्नु पऱ्यो होइन। फ्यामिलीले भने मान्नु त पऱ्यो, तर मेन कुरा चाहिँ हाम्रो आफ्नो मनले भने मान्नु पऱ्यो क्या। आफ्नो आफ्नो मर्जीको मालिक चाहिँ आफै नै हो। अरू कसैले हामीलाई चाहिँ त्यहाँनिर चलाइदिन खोज्यो भने अब आफूलाई इच्छा नभएको कुरामा अर्कोले कसैलाई दबाब दिएर यही गर भन्यो भने अब कर्म त गरिन्छ, तर त्यहाँभित्र आफ्नो मन मिसिँदैन। त्यस पछाडि के हुन्छ, त्यो अगाडि बढिँदैन, त्यो जहाँ जे होस् आफूले सोचे जस्तो अगाडि बढिँदैन। त्यही भएर मैले पनि जसरी आफ्नो विधामा आफ्नो इच्छाले अगाडि बढेको छु, त्यस्तै गरी सबैजनालाई पनि आफ्नो इच्छाले अगाडि बढ्नुहोस् र आजको समयमा चाहिँ एकदम क्रिएटिभ हुनुहोस् होइन। आज सामाजिक सञ्जाल यो चाहिँ एकदम पछिल्लो समय आधुनिकताले चाहिँ हामीलाई अलिकति पछाडि पनि पारिरहेछ, हामी अल्छी भएका छौँ, मोबाइल मात्रै हेर्छौँ होइन। हामीलाई चाहिँ अब अहिले फिजिकल एक्सर्साइजहरू पनि हामी कम गर्छौँ, सबै कुराहरू मेन्टेन गरिदिनुहोस् होइन। जे जे भए पनि जे होस् अहिलेको समयलाई बढी क्याच नगरौँ, पहिलाको कुरालाई पनि फलो गर्दै जाउँ होइन, र आफूमा आफै आत्मनिर्भर बनौँ। फ्यामिलीलाई बढी प्रेसर दिने, फ्यामिलीबाट आफूलाई आश गर्ने भन्दा पनि आफै क्यापेबल हुनुपर्छ। क्यापेबल भइयो भने नै छिटै अगाडि पुगिन्छ र छिटै अगाडि पुग्ने दौडमा चाहिँ नचाहिने कामहरू नगरौँ होइन, चाहिँ राम्रो काम गर्दै बरु बिस्तारै अगाडि पुग्योस् तर राम्रो भएर पुग्योस् होइन। समाजमा चाहिँ छिटो गरेर नाम कमाउनु भन्दा तपाईँको बिस्तारै स्टेप बाई स्टेप गएर, स्टेप बाई स्टेप गएर चाहिँ राम्रो हिसाबले नाम कमाउन सबैजनाले कमाउँदा त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उहुँ,
त्यही नै म उहाँहरूलाई सन्देश दिन्छु मेरो एजको र अगाडि बढ्दै गर्नुभएको मेरोभन्दा पछाडिकोलाई पनि म त्यही नै भन्न चाहन्छु।
कति राम्रो कुरा, यति सानै उमेरमा यति धेरै कुराहरू बोकेर समेटेर होइन अरूलाई पनि प्रेरणा दिने खालको कामहरू गरिराख्नु भएको छ।
हजुर,
अब यो भन्दै गर्दाखेरि चाहिँ हजुरको विचारमा चाहिँ एउटा सफल जीवन को अर्थ चाहिँ हजुरको विचारमा चाहिँ के लाग्छ हजुरलाई चाहिँ?
एउटा सफल जीवनको तपाईँको एउटा उदाहरण भनेको चाहिँ होइन, जस्तो चाहिँ हामी जे कुरामा पनि खुसी हुन सक्नु पर्यो है, दुःखमा पनि खुसी हुन सक्नु पर्यो, सुखमा त अभियसली खुसी भइहालिन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
दुःख र सुख आउँछन्, दुःख र सुख चाहिँ हाम्रो जीवनमा सधैँभरि घुमिराख्ने चिज हो भन्ने कुरा हामीले चाहिँ सधैँभरि विचार गर्नु पर्यो।
उहुँ,
अब त्यो हुँदाखेरि चाहिँ आत्तिनु भएन, दुःखमा नआत्तिनु, सुखमा नआत्तिनु, यो त उखानै छ होइन, त्यही अनुसार जानु पर्यो हामी पनि।
उहुँ, उहुँ,
जस्तो म मेरो आफ्नो जीवनको चाहिँ समग्र जीवनलाई म हेर्दा चाहिँ सुख दुःख मेरो दुईवटा पकेटमा छ होइन, कहिले कुन पकेटमा हात हाल्छु, कहिले कुन पकेटमा हात हाल्छु।
उहुँ,
त्यो चाहिँ दुःख आयो भन्दा चाहिँ दुःख मेरो एउटा पकेटमा, दुःखको पकेटमा मैले हात हाल्दाखेरि ओहो दुःख आयो भने म आत्तिनु, सुखको पकेटमा मैले हात हाल्दाखेरि म चाहिँ सुख पाएँ भने म आत्तिनु।
उहुँ, उहुँ,
हामीले जीवनको रियल अर्थ नै त्यही हो, हामीले दुःख सुखमा सहजै बाँच्न सक्नु पर्यो होइन, र आत्मसन्तुष्टि भएर अगाडि बढ्नु पर्यो, आत्मसन्तुष्ट हुनु पर्यो, जे कुरालाई पनि आनन्दले लिने होइन, जे कुराले ठिक छ म चलिरहेको छु गरिरहेको छु भन्ने जीवन नै हो।
उहुँ, उहुँ,
हामी दुःखमा आत्तिँदै आत्तिँदै गयौँ सधैँभरि दुःख हुन्छ, जीवनको स्वाद पाइँदैन। त्यही भएर दुइटै कुरालाई चाहिँ आनन्दले लिने मेरो चाहिँ आफ्नो विचार चाहिँ त्यही नै।
उहुँ। आहा, कस्तो राम्रो कुरा। अब आगामी दिनमा पनि हामीले भेषराज सापकोटाको नयाँ कृतिहरू कुनै पढ्न अथवा सङ्गीतहरू कुनै सुन्न पाउँछौँ? हजुरको के भइरहेछ तयारी?
मेरो यस्तो छ अहिले, अब म एउटा उपन्यास चाहिँ मेरो दिमागमा एउटा एकदम कथा घुमिरहेछ होइन, त्यो जुन अघिको भावना र शब्दको कुरा आएको थियो, अब भावना चाहिँ जन्मिसक्यो माइन्डमा, अब शब्द जन्मिन बाँकी छ होइन, अब शब्दको जन्मिने तयारी हुँदैछ।
उहुँ, उहुँ, उहुँ,
त्यसको लागि चाहिँ अब रिसर्चहरू गर्नुपर्छ, फिल्डमै जानु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, इन्टरभ्यूहरू गर्नु पऱ्यो। त्यसको लागि म गर्दैछु। अब अहिले टाइम म्यानेज गर्न अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै भइरहेछ, त्यो पनि अब टाइमलाई ठ्याक्क मिलाएर अब म दिउँसो चाहिँ लगभग व्यस्त हुन्छु, लगभग हप्ताको 5 दिनै म व्यस्त हुन्छु दिउँसो।
उहुँ,
त्योलाई ठ्याक्क समय छुट्याएर अब हप्ताको 2 दिन पनि लगभग व्यस्त त व्यस्तै भइन्छ, एक्स्ट्रा प्रोग्रामहरू हुन्छ।
उहुँ,
त्यो हुँदाखेरि पनि त्यसलाई टाइम म्यानेज गरेर इन्टरभ्यूहरू रिसर्चहरू गरेर एउटा उपन्यास, काल्पनिक उपन्यास होइन, फिक्सनल उपन्यासको लागि चाहिँ म एकदमै तयारी छु।
उहुँ,
त्यो निस्किन लाग्छ, समय चाहिँ अलिक बढी नै लाग्छ, 1-2 वर्ष लाग्ला, तर अब चाहिँ पर्फेक्ट एउटा आफ्नो मनको भावना भन्दा पनि एउटा कसै कुनै पनि व्यक्तिको दिमागमै छिरेर साइकोलोजिकल्ली नै अगाडि चाहिँ ल्याउने एउटा मलाई मन छ, एउटा कुनै पनि व्यक्तिको कथा काल्पनिक रूपमा ल्याउने इच्छा छ।
उहुँ,
त्यो अब दर्शकले मेरो विचारमा मैले सकेँ भने होइन, असो त्यो गर्न त गर्छु नै, कति वर्ष लाग्छ थाहा छैन, तर सकेँ भने 1-2 वर्षभित्रमा चाहिँ त्यो पाठक सामु चाहिँ ल्याउँछु भन्ने मेरो विचार छ।
उहुँ, उहुँ, पक्कै पनि 1-2 वर्षभित्रमा चाहिँ हाम्रो दर्शकहरूले अथवा चाहिँ पाठकहरूले नयाँ कृति भेषराज सापकोटाको पक्कै पनि पढ्न पाउनुहुनेछ।
त्यो हेरौँ है।
सङ्गीतको चाहिँ के छ त?
सङ्गीतको चाहिँ यस्तो छ, अब अहिले गीतहरू निकाल्ने चाहिँ कस्तो छ भने आफै गाएर गीत निकाल्न चाहिँ अहिले त्यति अब भनौँ न त्यो टाइम पनि पाइएको छैन। अब हामीले चाहिँ बढी चाहिँ अब बालगीतहरूको लागि अलिक बढी काम गरिरहेको छौँ। अब म आफै पनि म्युजिक टिचर भएको कारणले गर्दाखेरि भर्खर भर्खर स्कुलहरू थालेको छु मैले पनि होइन, मेरो गुरुको कृपाले गर्दाखेरि चाहिँ भर्खर भर्खर स्टार्ट भइरहेछ मेरो स्कुलको टिचिङको वर्षबाट चाहिँ लगभग म स्कुल एउटा एज अ म्युजिक टिचरै भएर निर्भर भएको छु। अनि त्यस पछाडि अब आफ्नो साङ्गीतिक प्रस्तुति चाहिँ आउन अझै समय केही लाग्छ, तर अब आफूले मेरो आफ्नै शब्द र मेरो गुरुको सङ्गीतबाट बालगीत चाहिँ हामीले अब एउटा फादर्स डेमा एउटा बालगीत चाहिँ निकाल्ने तयारीमा हामी छौँ।
उहुँ,
त्यो हामीले टेस्ट गऱ्यौँ स्कुलतिर सिकाएर गएर टेस्ट गर्दाखेरि चाहिँ त्यो अझ एकदम छुने रहेछ है, बच्चाहरूलाई छुने रहेछ, बच्चा रोए पनि के त्यो गीत सिकाउँदाखेरि चाहिँ बच्चाहरू एकदम फिलमा डुबे। त्यो भएर चाहिँ त्यो चाहिँ निकालौँ भन्ने उद्देश्यले हामी त्यसको लागि काम गर्दैछौँ।
कस्तो राम्रो। हजुरले जुन अब सानैदेखि म साहित्य क्षेत्रमा पनि अलिअलि लेख्थेँ, सङ्गीतहरूमा पनि म रुचि राख्थेँ भनेर भन्नुभयो नि। अब सबै प्राय अब हाम्रो नेपाली समाजमा त कि डक्टर बन्नुपर्छ कि त होइन कुनै एउटा नाम चलेको पेसा चाहिँ रोज्नुपर्छ भन्ने खालको चाहिँ एउटा दबाब परिवारबाट पनि आफ्नो हाम्रो समाजबाट पनि त्यही खालको दबाब आइरहेको हुन्छ। हजुरलाई चाहिँ परिवारको कतिको सपोर्ट थियो यो सङ्गीत अथवा चाहिँ साहित्य क्षेत्र रोज्दाखेरि? अब मैले मेरो यो पेसा नै यही हो, मैले चाहिँ आर्जन पनि यही पेसाबाट गरिरहेको छु भनेर हजुरले भन्नुभयो। हजुरलाई परिवारबाट कतिको सपोर्ट थियो त्यो भनिदिनुहोस् न।
होइन, अब जस्तो परिवारबाट उहाँहरू त्यो लेभलको शिक्षित पनि होइन, होइन, उहाँहरूलाई त्यस्तो यो विषयमा मेरो आफ्नो गरिरहेको काममा उहाँहरूले चाहिँ अब नगर भन्ने पनि होइन, गर भन्ने पनि होइन, त्यो खालको अवस्था थियो छ भनौँ न।
उहुँ,
अब यसमा नगर भन्दा पनि उहाँहरूले भन्नु न, गर पनि भन्नु न, त्यो आफ्नो इच्छाले गरे हो। मैले भने जे चिज पनि मैले गरिरहेको छु होइन, गरिसके पछाडि एक स्टेप एक दुई स्टेप अगाडि बढिसके पछाडि चाहिँ गुरुको पनि सपोर्ट भयो। जस्तो म गर्छु भनिसकेपछि गुरुले गर भन्ने हो नि होइन, त्यो चाहिँ भयो। अब गुरुले त तिमी मैले गीत गाउँदा उहाँले जब देख्नुभयो, उहाँले मलाई सिकाउनु थाल्नुभयो, तिमी यसमै कन्टिन्यू गर, त्यसमा तिमी यसमा तिम्रो राम्रो छ भनेर गुरुहरूले पनि सपोर्ट गर्नुभयो। त्यही सपोर्टले नै आइपुग्यो भनेपछि फ्यामिलीको पनि सपोर्टै मान्नुपर्छ होइन, फ्यामिलीलाई पनि रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूले चाहिँ बा आमा जसले जन्म दिएर यहाँसम्म आइपुग्यो, त्यो पनि एउटा सपोर्टै हो। त्यही भएर ठिक छ, सपोर्ट छ एकदम। म चाहिँ पोजिटिभली सोच्छु त्यसलाई सबै कुरालाई।
हजुरले आफ्नो कृतिमा पनि यति धेरै आफ्नो अगाडि सपोर्ट गरेका, सहयोग गरेका व्यक्तित्वहरूलाई समेट्नु भएको छ होइन। यो कुराले चाहिँ पक्कै पनि हाम्रो दर्शकहरूको पनि मन छुन्छ भन्ने मलाई चाहिँ लागेको छ। किनभने म व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ जब मान्छे माथि पुग्छ होइन, तब उसले चाहिँ जुन माटोबाट ऊ माथि आएको हो त्यो परिवेश, त्यो भूमिलाई चाहिँ मान्छेहरूले बिर्सिराखेको आजको दिनमा चाहिँ मैले देखिराखेको छु। हजुरले चाहिँ यो सबै कुरालाई समेट्नु भएको छ, त्यो कुरा देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। अब हजुरले एक शब्दमा भन्नुपर्दा चाहिँ उहाँहरूलाई कसरी भन्नुहुन्छ, के भनेर सम्झिनुहुन्छ?
अब यस्तो हो, जस्तो थोरै म डिफाइन नै गर्छु। जस्तो एउटा कुनै पनि बिरुवा बन्नको लागि अथवा एउटा रुख बन्नको लागि चाहिँ त्यसको रुट इम्पोर्टेन्ट कुरा हो पहिला। तर रुट लुक्छ होइन, त्यो चाहिँ तपाईँको जरा देखिँदैन, देखिने हाँगा हो, तर सुरुमा हुने भनेको जरा हो होइन।
ओ, कति राम्रो।
जरा माटो पनि हुन्छ, देखिँदैन, तर त्यो नभइकन त्यो चिजै हुँदैन, एउटा कुनै पनि फल नै हुँदैन, एउटा रुखै हुँदैन, जेसुकै भनौँ होइन। त्यही भएर चाहिँ अब त्यो जरालाई माथिको जुन एउटा त्यो बिरुवाले बिर्स्यो भने त्यो बिरुवा मर्छ होइन। जरालाई बिर्स्यो भने, जरासँग त्यो छुट्न चाह्यो भने, छुट्न खोज्यो भने त्यो रुख मर्छ। म त्यही ठान्छु कि म भोलिको दिनमा जहाँसुकै पुगौँ, जेसुकै हौँ, आजसम्म कहीँ पनि पुगेको छैन, म गर्दैछु, भर्खर स्टार्टिङ छ मेरो होइन। र कहिले पनि बिर्सिन्न म, जतिलाई मैले समेटेको छु, अझै पनि जीवनमा मान्छेहरू भेटिँदै जान्छन्, सहयोगी मान्छेहरू भेटिँदै जान्छन्। एउटा के चाहिँ हो भन्दाखेरि हाम्रो प्रकाश सर, मैले जुन अघि प्रिन्सिपल सर भने, उहाँले चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि खालि चाहिँ उहाँले के गर्नु भन्नुहुन्छ भन्दाखेरि ग्रेटिट्युड, सधैँभरि थ्याङ्कफुल हुनु होइन। जे चिजलाई पनि thank you भन्नु, कसैले दुःख दिइरहेको छ त्यसलाई पनि thank you भन्नु, कसैले सुख दिइरहेको छ त्यसलाई पनि thank you भन्नु, त्यसले सधैँभरि आफूलाई बलियो बनाउँछ। भनेपछि मैले सबैलाई thank you भनेर अगाडि ग्रेटिट्युड भन्ने कुरा चाहिँ सधैँभरि म राख्छु, सधैँभरि हुन्छ। र अर्को कुरा हजुरले जुन प्रसङ्गतिरै गएँ, जरालाई कहिले पनि बिर्सिनु हुँदैन केही चिजले पनि। हामी पनि मान्छे पनि एउटा त्यो धरातलबाटै उत्रिया हो, जुन एउटा बिरुवा उम्रिन्छ होइन। त्यही भएर एउटा बिरुवाले जरा बिर्स्यो भने त्यो बिरुवै मर्छ। एउटा मान्छेले पनि आफ्नो धरातल, आफ्नो टेक्ने भूमि बिर्स्यो भने होइन, त्यो मान्छे पनि लामो रेसको घोडा हुँदैन। त्यही हो।
कति राम्रो कुरा। हजुरसँग गरेको मिठो कुराकानीले गर्दाखेरि समय बितेको पत्तै भएन। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको अन्तिममा हाम्रो डी फिल्म स्टुडियो र शब्द संगमको टिमबाट हाम्रो यो सानो गिफ्ट ह्याम्पर हजुरलाई शब्द संगम र डी फिल्म स्टुडियोको तर्फबाट।
हस्, thank you so much हजुरहरू सबैजना टिमलाई नि।
हस्।
अब मेन कुरा त हजुरहरूले यहाँसम्म आएर होइन बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब गिफ्ट पनि पाइयो, अझ खुसी भइयो होइन। एकदमै हजुरहरूको टिमलाई मजाले अगाडि बढ्नुहोस्, अझै राम्रा राम्रा इन्टरभ्यूहरू सुन्न पाइयोस्। र यो अवसरको लागि हजुरहरूको टिमलाई नै र विशेष गरी हजुरलाई पनि thank you so much भन्न चाहन्छु।
हामीले पनि डी फिल्म स्टुडियो र शब्द संगमको टिमबाट नै हजुरले नयाँ जुन सङ्गीत र आख्यानमा अगाडि बढिराख्नु भएको छ, हामीले अझै हजुरको फेरि पनि नयाँ कृति, नयाँ सङ्गीत सुन्न पाइयोस् होइन। हजुरको उज्जवल भविष्य र सफल भविष्यको लागि हामी कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हजुरहरूले पनि हाम्रो आजको कार्यक्रमबाट केही नयाँ कुरा, केही नयाँ सिक सिक्नुभयो भन्ने आशा राखेका छौँ। र साथै हाम्रो कार्यक्रममा नयाँ जोडिनु भएको छ, नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो डी फिल्म स्टुडियोको आधिकारिक युट्युब, इन्स्टाग्राम र फेसबुक पेजलाई फलो गर्न नछुटाउनुहोला र साथै आजको कार्यक्रमको बारेमा आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। यस्तै विशिष्ट व्यक्तित्वका साथमा कुराकानी लिएर म फेरि पनि उपस्थित हुने नै छु। शब्द संगम हेर्दै गर्नुहोला।